शान्तकुना आइसकेँ। आज चाहिँ हाम्रो दसैँ सपिङ विथ my sisters. म चाहिँ दिदीहरूलाई वेट गरिरहेको छु। आजको भ्लग चाहिँ दसैँ स्पेसल my सिस्टरसँग सपिङ गर्न आएको होइन। त्यसपछि म चाहिँ मेरो माइली दिदीलाई वेट गर्दैछु, श्री सम्बिका। एन्ड हामी चाहिँ लगनखेलमा सपिङ गर्न जाँदैछौँ। ल, मलाई चाहिँ लाग्छ दसैँमा चाहिँ धेरै एकदमै मिनिमल सपिङ गरौँ होइन सबैजनाले, किनकि सबै कुराहरू चाहिँ राम्रो हुन जरुरी छ। त्यसैले म चाहिँ सपिङ गर्न आएको। मलाई खासै किन्न चाहिँ केही मन छैन, तर पनि दिदीहरूले जाऊँ न त भन्नुभयो। अनि त्यसपछि म आएको। स्पेसल त मेरो छोरीको लागि, जसले चाहिँ सानी मलाई चुज गरिदिनु न सामान, म आउँछु भोलि जाऊँ न भने भएर म चाहिँ हिजो भनेको थिएँ, त्यही भएर आज आएको। अब हामी चाहिँ सपिङ गर्न जाँदैछौँ। मलाई चाहिँ एकदम मन थियो कि त्यो उडी उडी चुप्पा भन्ने ठाउँमा हेर्नको लागि। म चाहिँ त्यहाँ जान्छु। अब एकैछिनमा मेरो दिदीहरू आउनुहुन्छ, अनि त्यसपछि म त्यहाँ जान्छु। अनि त्यसपछि म जान्छु लगनखेल, अनि दिदीहरूसँग भेट्दा पनि म देखाउँछु है त। त्यस्तो दिदीहरूसँग भेटेर भ्लग गर्छु। यो स्पेसल भ्लग चाहिँ किनभने मेमोरीको लागि, जुन मेरो बहिनीको लागि म बनाउँदैछु। ऊ टाढा भएकोले चाहिँ उसलाई पनि रमाइलो होस्, हामी सँगै थियौँ भन्ने जस्तो फिल होस् भन्नको लागि चाहिँ मैले के के गरेँ, कस्तो गरेँ, मलाई चाहिँ भनेनन् भने चाहिँ, अनि त्यही भएर म चाहिँ भ्लग मार्फत आफ्नो बहिनीको लागि डेडिकेटेड गर्दै यो भ्लग बनाउँदैछु। ऊ चाहिँ आओस् किनकि नरमाइलो नहोस् भनेर केही सामानहरू पनि किन्छु मेरो बहिनीको लागि। कोही मान्छे जाँदै हुनुहुन्छ भने म पठाइदिन्छु। यी हाम्रो दिदीहरू भेट भयो, यहाँ छोरी र दिदी भेट भयो। अब चाहिँ हामी जान्छौँ गीता दिदीलाई भेट्नको लागि। यस्तो छ,
कता
हामी चाहिँ भेट भयो। अब जान्छौँ हामी कहाँ जान्छौँ? उडी उडी चुप्पा जान्छौँ। त्यसपछि हामी जान्छौँ गीता दिदीलाई भेट्न लगनखेल। हामी भेट भयौँ दिदी बहिनी सबै यहाँ बुढाहरू
मान्छे छैन, अझ एकजना छैन, अझ दुईजना छैन, अझ दुईजना।
अब हामी जान्छौँ सपिङ गर्न। एकछिन सामान आउँदैछ यहाँ, त्यसपछि हामी चाहिँ दिदीहरू एटिएममा पैसा निकाल्न जानुभएको थियो। अनि त्यसपछि केही फोटोहरू खिच्यौँ छोराछोरीसँग। अनि त्यसपछि हामी चाहिँ एकदम इन्जोय गर्दै सपिङ गर्दैछौँ। अब हेर्दै गर्नुहोला। अनि दसैँको केही छलफलहरू गर्दैछौँ, कस्तो गर्ने, के गर्ने, कस्तो किन्ने भनेर। अब चाहिँ हामी एकछिनपछि जान्छौँ सपिङ गर्नको लागि। सपिङ गरेको भनेर मैले भिडियो चाहिँ हालेको छैन, किनकि भिड थियो एकदमै। मलाई त्यो खिच्न जाँगर पनि आएन, किनकि खुट्टा दुखिसकेको थियो। त्यसैले हामी फोटोसोटो खिच्यौँ। त्यसपछि लास्ट एकैचोटि लास्टमा मैले भिडियो बनाएँ। अब सपिङ स्टार्ट गर्न लागिरहेछौँ यहाँबाट। यो चाहिँ के ठाउँ थाहा छैन, तर पैसा लिन जाँदैछन् हाम्रो दिदीहरू, पैसा एटिएममा।
स्पानी दुईटा आइसक्रिम
अब चाहिँ हामी सपिङ स्टार्ट गर्छौँ, के के किन्छौँ हामी देखाउँछौँ। अब ओके,
सपिङ सामान नि भन्नु है।
ओइ के अरे देखि पैसा निकालेर दिदीहरू चाहिँ अब पछि लाग्नुपर्छ हामी चाहिँ पैसा। है छोरी हो।
यस।
हाम्रो चाहिँ सपिङ सकियो। अब के के किन्यो भनेर चाहिँ हामी दसैँसम्म कुर्नुपर्ने हुन्छ, त्यही भएर दसैँसम्म कुर्नु होला।
मामा घरमा देखाउँछौँ हामी।
यहाँ यस्तो भएको छोरो, तिमीलाई मन परे लुगा छोरीहरूलाई?
दामी।
ल अब हाम्रो भ्लगहरू हेर्दै गर्नु होला अनि दसैँसम्ममा हामी कस्तो लुगा लाउँछौँ देख्नुहुन्छ, अनि त्यसपछि भन्नु होला। छोरी आएको त बोलाएन नि।
मजा लुगा दामी छ।
यो चाहिँ ब्रेक टाइम,
मलाई चाहिँ छैन है लुगा पसिना।
कान्छीलाई पठाइदिने हो यो, कान्छीलाई पठाइदिने हो यो।
यो कस्तो?
छोराछोरी खुसी छन्, हामी पसिना खुसी छौँ।
सानो
हो।
दामी दामी लुगा किने हौँ, अब दसैँमा मात्र थाहा हुन्छ
राम्रो छ कि छैन कमेन्ट गरेर भन्नु है।
कस्तो किने हौँ भनेर। आजलाई यति नै, अब हामी खाजासाजा खाएर घरतिर लाग्छौँ।